हिंसा गर्छन्
हामी शिला घुम्ने मान्छे
मान्छेले, यस्तो हिंसा गर्छन् हिजो बोलेको मैले। तर त्यसैलाई गर्दा हुन्छ केली हुन्छ। तिमी सत्याङमा महारानीको सानी बहिनी हो। सत्याङमा यो शिला के को भन्दा सत्यदेवी हो। सत्यदेवी तिम्रो आङमा र सत्याङमा आएको छ। म
सोध्नुहोस्, सोध्नुहोस्, तपाईँ सोध्नुहोस् न। यो त देउता छैन भनेर
यो देउता किन छैन?
लु सोध्नुहोस्।
सात बहिनीको यो सत्याङमा सानी बहिनी हो। सत्याङमा सत्यदेवी उसको आङमा आएको पाथिबाट सत्यदेवी। ल म दिन्छ झाँक्री हो। सत्यदेवी हो तिमी। सात बहिनी महारानीको सानी बहिनी हो तिमी। ल म दिन्छ झाँक्री। ल तिमी सत्य पाथिबाट भगवतको सत्यदेवी हो तिमी। म हेरिरहेको तिम्रो।
लौ परमेश्वर, के भन्नुहुन्छ तपाईँ? यहाँदेखि योलाई अर्को ठाउँ सार्दा ठिक हुन्छ कि यहीँ राख्नुपर्ने हो?
परमेश्वर लु भनिदिनु पर्यो, दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो।
लौ परमेश्वर भनिदिनु पर्यो, के गर्दा ठिक हुन्छ?
हेर म भनेको हो पञ्च कन्ने हेर पाथी धारा माता भनेको हो मही हुँ।
मनी
लौ परमेश्वर, अब यसलाई के गर्नु पर्यो? यहीँ मानमन्दित गर्नु पर्यो कि यसलाई स्थानान्तरण गर्नु पर्यो?
हेर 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 मलाई यहाँबाट फलो किलो सार्यौ भने म यहाँदेखि भिर पहरो पहिरो लडाइँ यो गाउँ मात्रै होइन सहर पनि खैतम पार्न। म हेर मलाई यही ठाउँमा म उत्पन्न भन आएको हुँ।
यहीँ बस्नुहुन्छ? यहीँ बस्नुहुन्छ?
हेर
ल परमेश्वर, अब के गरौँ त, कसो गरौँ, यसलाई के गर्दा हुन्छ, कसरी हुन्छ, लु तपाईँले सत्य बताइदिनु पर्यो परमेश्वर।
परमेश्वर, यहाँ कति भयो तपाईँ बस्नुभएको?
हेर मलाई हेर एको बाबा जननीले सपनीमा माता लेखेदेखि आउँदा मलाई हेर बाटो खोज्दै म हिँडे केही थिएँ, तर मलाई मैले बाटो खन्न नसक्दा माता लेखे बाटो खनाइ दिँदा म पाँच बहिनी पाँच शिला उत्पन्न यही ठाउँमा भए रह म बस्ने छु। मलाई यो ठाउँबाट अन्त नह सार्देऊ, लानेलाई पनि भलो गर्ने छुइनँ।
लौ परमेश्वर, यहाँ कति भयो तपाईँ बस्नु भएको?
हेर हामी यहाँ उत्पन्न नभई गुप्त बास बसेको चाहिँ 13 वर्ष 13 महिना नै भयो।
ल परमेश्वर, अब यहाँ मानमनितो गर्दाखेरि गाउँ।
परमेश्वर, अब यसलाई कुन तिथि मिति मनाएर चाहिँ यसलाई मानमनितो गर्दा हुन्छ त? हामी मनुष्य मूर्ख छौँ, हामी केही जान्दैनौँ, देख्दैनौँ।
हेर हेर यहाँबाट मैले पाथी भरा मातासँग हेर सोध्दै आउँदा खोज्दै आउँदा पछि भएर आमासँग सोद्धाखेरि पाँच बहिनी मध्ये एक बहिनी जाऊ पञ्च कन्या नाम भए रह पछि भएर बस भनी मलाई पठाएको छ। म त्यसका लेहे गर्दा मैले हेर म यहाँ अहिले चल्दै गरेको हो बाटो हेर यहाँदेखि दाहिने देब्रे हुली घुमाउने कुरो हुँदा पनि मैले दिएको छैन।
लौ परमेश्वर, अब यसलाई कसरी गरेर हुन्छ त?
हेर दोस्रो माताले हेर यसको मानमा नितो मेरो गर्न सक्छिन्। दोस्रो मातासँग सल्लाह लिइकन हेर गर्नु पर्छ। दोस्रो माताले हेर दोस्रो माताले मानमा नितो पुरा गर्न सक्ने उसलाई शक्ति दिन म सक्छु।
लौ परमेश्वर, अब यो तपाईँलाई खोजी नियाली गरेर हामी मनुष्य मूर्ख मनुष्यको अगाडि निकालेर देखाउने माताले दियो कलश नबुझेको भन्ने बुझिएको छ।
लौ परमेश्वर।
कुनै माताले मानमनितो गर्ने हो कि के हो परमेश्वर भनिदिनु पर्यो।
हेर यो हो अहिले हेर यो हो अगाडि पहिलो माता पनि अधुरै हो त। हेर पहिलो माता अधुरो हुने थिएनन् भने दोस्रो माता यहाँ खेल्दा किन उहु खेल्न सकिनन् त?
लौ परमेश्वर, हामी त केही बुझिँदैन, अब यसलाई कसरी मानमनितो गर्ने त?
नटेक्नु न, मान्नुहोस्।
यसलाई टेक्नु चाहिँ टेके मलाई बिर्छ। यहाँ सुन्नु, यहाँ सुन्नु न, तपाईँ
ढुङ्गा किन टेक्दिनँ म यहाँ? ढुङ्गा किन टेक्दिनँ? ढुङ्गामा बसेर राख्छु म।
तपाईँले समाजलाई कुल्चिदियो भनेको गति छैन।
तपाईँको भनाइ चाहिँ के हो खासमा?
हिल खोलाको ढुङ्गो ढुङ्गो।
खोलाको ढुङ्गो? अनि खोलाको ढुङ्गो हो भने लानिदिनु न त नि।
अनि मैले के भन्नु हुँदैन भनेको नि त। अघि आउने बित्तिकै लगिदिनु यो ढुङ्गो भने
अनि किन बस्नु भएको त यहाँ चाहिँ?
यो एक
अब नि गुरुबा, मेरा हजुरबा, यहाँ सुन्नु, हामी
हजुर,
यो तल्लो ढुङ्गो के हो?
ढुङ्गा पुज्ने
ढुङ्गै हो, ढुङ्गा हो।
यो तल्लो ढुङ्गो के हो? यो ढुङ्गो र त्यो ढुङ्गामा के फरक छ?
ढुङ्गो हो, तर पूजा गरेपछि देउता हुन् नि, पूजा गरेर देउता हुन् नि।
यो चाहिँ पूजा गरेपछि पूजा गरेर देवता।
एउटा शिला राखेर उता पूजा गर्ने, यो ढुङ्गो उठाएर केले उठाएर लाने मान्छेले?
हजुर,
ल उठाउनु,
मान्छेले उठाएर लाने।
होइन, सुन्नु सुन्नु, पूजा गरेपछि त देउता मान्ने हो नि त हामी त।
मेसिन लाग्नु हुँदैन यहाँ। ल यो पनि यो शक्ति मान्छेले उठाएर चोट नलाइकन लानुहोस्, तपाईँहरूको ढुङ्गो पुर्याउने खर्च म दिन्छु।
होइन, सुन्नु न, त्यो जे गर्नु कि, तर यो शिला मानेर एउटा शिला देउता मानिसके पछाडि त्यो शिलालाई अपहरण गरेर तपाईँले बस्दिनु भयो, त्यो त हाम्रो पनि आपत्ति हो नि त।
तपाईँका बारीका गरामा काँडामा ढुङ्गो छ?
तपाईँ
एकछिन पक्नु पक्नु।
तपाईँ कुन धर्म मान्नुहुन्छ?
तपाईँ म एकदम एकदम हिन्दू हुँ।
हिन्दू हो भनेदेखि चाहिँ
हिन्दू हो, अब तपाईँलाई छोटो छोटो उदाहरण दिन्छु म।
पाउनुहोस्।
तपाईँ गोर्दु गर्नुहुन्छ, गोर्दु गर्नु, गोर्दु गरेर शिला राख्नुहुन्छ, त्यहाँ ढुङ्गा राख्नुहुन्छ,
कहिले किन गर्ने? नटेक्नु
नटेक्नु मान्नुहोस्।
यसलाई टेक्नु चाहिँ टेके मलाई बिर्छ। यहाँ सुन्नु, यहाँ सुन्नु न, तपाईँ त्यतिखेर नि तपाईँले त सिन्दुर गाजल गर्नुहुन्छ नि, लिङ्गा गर्नुहुन्छ नि, खोला नै गर्नुहुन्छ नि, तर त्यतिखेर टेक्न सक्नुहुन्न नि तपाईँले, किनभने अर्काले मान्नमा गर्छ भने गर्न दिनुपर्छ नि तपाईँले।
ढुङ्गा किन टेक्दिनँ म यहाँ? ढुङ्गा किन टेक्दिनँ म? म घरमा बस्छु, ऊ यहाँ खोलामा बस्छु, ए पाखो खोल्न कहाँ?
यति साह्रो तपाईँले, हजुर यति साह्रो तपाईँले नि
यसो मूर्खाइ त तपाईँ यतिको बुढो मान्छे, हाम्रो बाउसम्मको मान्छे मूर्खाइ गर्नुहुन्छ
यो त्यहाँ भाइ
बाउसम्मको मान्छेले यो अहङ्कार हामीसँग गर्न
तपाईँले?
उतो परेको ढुङ्गो नि, त्यो परेको उतो परेको
पाउनेछ?
ए मेरा बा, माने मैले त्यो कुरो माने, सरसो माने, लैजाउँला, त्यो गरौँला, नलैजाउँला आफ्नो ठाउँ रह्यो।
ढुङ्गा तपाईँ लानुहोस्, नउठाएर आउनुभयो। पिटो साप आउँदा पिटो
तर यहाँ सुन्नु न, तपाईँ हेर्दाखेरि एउटा धार्मिक मान्छे देखिन्छ, तपाईँले आएर कसैले पूजा गर्ने गरेको पूजामाथि ढङ्ग गर्न त मिल्दैन नि त।
तपाईँका धमीले आँखामा बालो हान्नु हुन्छ हुँदैन?
हेर्नुहोस्
हुन्छ कि हुँदैन?
के गर्नु?
देवीले प्रहार गर्ने ठाउँ कहाँ छ?
तपाईँले त नटेकिनु भन्दा पनि ढुङ्गा
देखाऊ।
आत्मामा छ, त्यहाँभित्र
टेकिनु त भएन नि त, नबस्दिनु भन्दा भन्दै।
कसलाई बोध गरिन् देवीले?
कहाँ छ?
देवीले कसलाई बोध गरिन्? देवीले कसलाई बोध गरिन् पहिला? होइन,
तपाईँ शिला भयो भने शिलै होइन भन्नुहुन्छ, शिला हो भनेर मान्नु
यो शिला
उहाँलाई चाहिँ सोध्नु न।
होइन नि लात्ती हानिदिनु बस्दिनु त हामीले मान्न पाउँछौँ नि।
पक्नुहोस् न, यो शिला पक्नुहोस्, यो शिला, यो शिला,
तपाईँहरू आएर ढोकिराख्नु भएको छ, हामीले
लात्ती हाल्न बस्तिर बहिनी हानिदिइहाल्छ, हानिदिइहाल्छ नि त।
यो शिला पक्नु, यो शिला शिला भने मैले बसेँ, तपाईँले निकाल्यो ढुङ्गा, यहाँ अझै ढुङ्गा
एउटा तपाईँले नि धर्म अनुसारको उता शिला पूजा गर्नुहुन्छ,
यति साह्रो नगर्नु।
मानव अधिकार छ छैन भन्छ, एउटा मानवीय अधिकार छ नि। एउटा ढुङ्गा शिला हान्न लात्ती हान्न पाइन्छ?
तपाईँले लाठी चाहिँ हान्नु हुँदैन।
के मुर्ग्याइ क्या हो त यो? तपाईँको मुर्ग्याइ क्या हो?
मेरो शरीर डराउने शक्ति ल्याऊ, शरीर शक्ति मलाई डराउने ल्याऊ, ढुङ्गा बसेँ म, बसेँ म,
भोलि केही तलमाथि भयो भने यस्तो जवाब हुँदैन नि, भिडियो रेकर्ड आउँछ तपाईँको, लेखा गर्नु
छैनौँ नि, म कसैले मलाई माया गर्नु यी डरे पनि डरे, म बसेमा यतिको
होइन। तपाईँ यतिको एउटा बुद्धिजीवी यतिको मान्छेले यसो गर्न मिल्छ यो?
दुनियाँलाई के दुःख दिनु, खोलाभित्र ढुङ्गालाई के को दुःख दिनु, गति बस्न गर्न
गति छाडा मात्र बस्छ होइन।
हो
तपाईँले अब त के मान्दैन
यत्रो समाजलाई चाहिँ समाजलाई कुल्चिने भनेको गति छाडा हो।
हो, सही सत्य
अब भन्दैछु त म, तपाईँले नि उता खोलामा धुपाती गर्नु मिल्छ, ढुङ्गामा लात्ती हाल्न मिल्दैन हौ।
समाजलाई कुल्चिने भनेको यी बहिनी यी चेली भनेको चाहिँ एउटा ऊ त्यतिकै या दुःख दिन आएको होइन।
मैले माने बाल्लो हान्ने अधिकार छ।
बाल्लो हान्ने अधिकार छैन, तर तपाईँले पनि आएर लात्ती नै हान्ने अधिकार छ।
मैले बोल्नुहोस् त,
यसरी हो। यत्रो समाजलाई चाहिँ कुल्चिनु भनेको चाहिँ
नभाग्नु नि, हामी कसरी हेरेर मात्रै जानु। यो लानु पक्नु होइन, दिएको छ दिएको छैन।
उसलाई सपनामा दिएको हो यो शिलाहरू।
यसो अन्याय नगर्नुहोस् हजुर, तपाईँ जतिको बुद्धिजीवी मान्छेले।
यो लानु, तपाईँले
तपाईँ धामी हो
यो लानु शिला
जोड्के ऊबाट चाहिँ कुलबाट।
ए बाबा ढुङ्गालाई हो नि त शिला मान्ने हाम्रो परम्परा माने, तर तपाईँ लात्ती नै हान्नुपर्छ भने के छ त?
लैजाऊ न, लैजाऊ, किन यो यहाँ बस्छु त, ढुङ्गामा बसेर राख्छु म।
के छ भन्नु त? तपाईँले नि उता माई पूजा गर्नुहुन्छ, त्यो शिला काट्नु शिला टेक्नु मिल्छ पहिले?
कसो कुराहरू त यो फुटाउने ढुङ्गा यहाँ।
जब हामीले मान्यौँ मान्दा मानिने हो नि त उता।
ए भाइ, ए भाइ, धन्यवाद। ढुङ्गा गाह्रो लाउनुपर्छ अहिले उता लगेर खोलामा, त्यो ढुङ्गो लगेर खोलामा गाह्रो लाउनुपर्छ बाटो। त्यो ढुङ्गा कुन कुन लान्छौ? त्यो ढुङ्गा कुन कुन लान्छौ तपाईँहरू?
के
खोलाको ढुङ्गा जम्मै लानु, माथि लगेर मन्दिर बनाउनु।
त बनायो भने तपाईँको टाउको दुखाइ भयो त केही?